हामी पनि घुम्दै हिँडेको झ्याप्प झ्याप्प। बिरौटा गाउँ। बिचरा।
अनि
हामी चाहिँ खोलाखोलको सुइते भन्ने ठाउँ आइपुगेका छौँ। यहाँ चाहिँ अलि दिन उक्रेकै रहेछ आज।
पुरा रेकर्ड त छ नि।
यो चाहिँ ठुलो ठुलो सिमी। तर के गर्नु, राम्रै देखिँदैन रहेछ। वा, कस्तो राम्रो रहेछ ल। माथि मन्दिर भएको ठाउँ चाहिँ ताबे डाँडा। फुल पनि फुलिरहेको छ। कस्तो राम्रो। अम्बो, यो चाहिँ कस्तो रमाइलो। आउँदैछन् हाम्रो। हजुर। उज्यालो छ। यो सबै चिमलको फुलहरू, फुल्ने सिजन चाहिँ होइन, चिमलको रुख चाहिँ हो। मङ्सिर होइन, चैतमा फुल्छ, चैतमा चिमल। त्यति बेला आउनु पाएको भए कस्तो रमाइलो हुन्थ्यो होला, राम्रो हुन्थ्यो। फुलहरू टन्न फुलिरहेको हुन्थ्यो। अहिले पनि रमाइलो छ हेर्नु। मलाई त कस्तो रमाइलो लाग्यो। वाउ। ए, अब हामी ठ्याक्कै उता जाने चाहिँ कता जाने बाटो? उता भुजी प्रीति जाने बाटो रे। यता प्रीति जाने बाटो रे। अब चाहिँ हामी यता ताबे डाँडा माथि मन्दिरनिर हिँड्दैछौँ हामी। ताबे हामी आउन लाग्यो अब ताबे डाँडा। हजुर। डाँडा, डाँडा, त्यही त। अब यहाँ ताबे आइपुग्यो, अब डाँडा पुग्न बाँकी छ। यता चाहिँ कस्तो रमाइलो भयो, घाम लागेको रहेछ। हामी हिँड्ने बेला चाहिँ पानी पर्न लागिरहेको थियो। ताबे डाँडा आइपुग्यौँ है, ताबे डाँडा। ल, हाम्रो सन्तानहरू सबै। फाइनल्ली, फाइनल्ली गाइस, हामी ताबे डाँडा आइपुग्यो। हाम्रो सन्तानहरू सबैजना। वाउ, कस्तो राम्रो ठाउँ।
गर्मी पो हुँदो रहेछ यता।
माथि पुगिसक्नु भएको है। हामी सबैजना आज कति 17-18 जना आएको छौँ आज हामी। यो त सबै यो हाम्रो ताबे डाँडा एकदमै रमाइलो छ, रमाइलो ठाउँ। हामी सबै आएर गाडीबाट झरेर नि हिँडिरहेछौँ। हाम्रो जेठो बा। टोपी बोकेको कस्तो खुरुक्क। किन? ए, हामी आएको गाडी यो चाहिँ।
नेल घाकेन पछि। यो चाहिँ हाम्रो ताबे डाँडा, हुस्सु लागेर धुमधाम छ आज।
म चाहिँ फोटो खिचिसकेँ।
हाम्रो साइली। आउ रागिल हिँड। उफ, हुस्सु दौडिरहेछ।
हुस्सु हामीसँगै दौडिरहेछ।
हामी सँगसँगै आइरहेछ हुस्सु पनि। सबैजना हिँडिराख्नु भएको छ। हाम्रो चाहिँ यो ताबे डाँडा सबभन्दा हाइटमा छ। हाम्रो ताबे डाँडा चाहिँ समुद्री सतहदेखि 3700 मिटर माथि हाइटमा छ। उफ, हुस्सु लागेर म हामी सँगसँगै दौडिँदै आइरहेछ हुस्सु। यो चाहिँ हाम्रो ताबे डाँडा। आज चाहिँ हुस्सु लागेर खासै राम्रो देखिएन, नत्र कस्तो राम्रो छ। सबै आज घुम्न आएको तिनजना, 4, 5, 6, 7, 8, 10, 11, 12, 13, 14, 15, 16, 17, 18 जना रहेछौँ हामी आज। हामी चाहिँ ताबे डाँडा आइपुगेको छौँ, माथि डाँडामा। यो चाहिँ तलको सिनहरू यस्तो छ। यो चाहिँ यहाँको सिन। कस्तो राम्रो छ। अघि नै चाहिँ हुस्सु लागेको थियो, अहिले फेरि हटेको छ। तल हिँडिसक्नुभयो माथि मन्दिरमा घुम्नलाई। हामी चाहिँ अब माथिको अर्को मन्दिर हिँड्दैछौँ, जाँदैछौँ। आधी चाहिँ अगाडि हिँडिसक्नुभयो। 4000? 3700देखि चाहिँ 4000सम्मको हाइटमा छ हाम्रो ताबे डाँडा चाहिँ। आम्मो, झन्डै लडेँ म। कस्तो चिसो छ माथि हाइटमा भएर। झन्डै झन्डै रुगा पनि लाग्न आँट्दैछ। हात खुट्टा चिसो भइरहेछ, खुट्टा त होइन, हात चाहिँ एकदम चिसो भइरहेछ। मा। ए, आँखे जान्ने थियो। हिँडेर होइन, उडेर जाने हो हामी त। जाने नि, कस्तो राम्रो छ माथि झन् स्पेसल।
रागिल, खोइ झोला मेरो? त्यो त जल छ, ग्रहण गर्नुपर्छ।
जल छ? ए है, ए है, अनमोल अनि रागिल। आज हामी फुपू अनि सासु आमा, बहिनी, ज्वाइँ, बहिनीहरू, देवर बाबु सबै आछौँ। नाति नातिना, छोरा छोरी सबै आछौँ आज हामी। चिया पनि बोके क्या हो? लु खाम खाम, चिसो छ। औधी रमाइलो भइरहेछ आज। वा, घाम लाग्यो भए झन् कस्तो राम्रो हुन्थ्यो होला। बेला बेलामा चाहिँ हुस्सु पनि आउँछ। के को बोट होला, कस्तो राम्रो। वा, बोकी फुलहरू कस्तो राम्रो फुलेको। यो पनि के होला, औषधि जस्तो छ यो। कस्तो राम्रो त, यतै लडी बुढी गर्दै बसौँ जस्तो। मलाई त यतै यतै बसौँ जस्तो लाग्यो। दिसिरिम भाइ, मै चिमलके बोट होइन त? यो चाहिँ सबै चिमलको रुखहरू। पछि हामी चैत्र वैशाखमा आउँदा त साह्रो राम्रो हुन्छ नि चिमल फुलेर। अब पछि पनि आउनु पर्ला टाइम भयो भने। अहिले चाहिँ कस्तो राम्रो छ रुखहरू पनि, नफुले पनि कस्तो राम्रो देखिएको छ, फुल्दा त झनै राम्रो। सानो सानो के के हुने ताबे डाँडा चाहिँ आउन साह्रो रहर थियो, तर अब पानी पर्न लागे पनि बादल हुस्सु लागे पनि आज चाहिँ आयौँ हामी। आएपछि त यहाँ कस्तो राम्रो पो भयो। घाम चाहिँ नलागे पनि हुस्सु चाहिँ हटिरहेछ अहिले। हामी चाहिँ त्यहाँनिर गएको थियौँ फर्स्टमा, सानो माने कि गुम्बा कि सानो रहेछ। अनि यता चाहिँ अब फाइनल्ली हाम्रो चाहिँ आज सपना पुरा भएको छ, ताबे डाँडा आउने। अझ घाम लागेको भए झक्कास हुन्थ्यो, जाडो भयो नि केही छैन, जे भयो नि सपना पुरा भयो, खुसी छौँ सबैजना। अब फर्किँदा चाहिँ पानी नपरोस् है भन्ने लागिरहेछ, हेरौँ। फाइनल्ली हाम्रो मन्दिर यो चाहिँ ताबे डाँडाको हाइटमा एकदम माथि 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 हाम्रो मन्दिर। यो धेरै भएको छैन, भर्खर भर्खरै भएको यो मन्दिर बनाएको चाहिँ। हामी त अब 24-25 वर्षपछि आएछौँ यहाँनिर आएको आज। यस्तो छ दिन आज। आँखी झ्याले झ्याल रहेछ, खुट्कीले यस्तो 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 भनेपछि फिनिसिङ अझै भएको रहेन, भित्र भगवान्को मूर्ति राखेकै रहेन, त्यो झ्याल केही पनि पो बनाएको रहेन, अझै फिनिसिङ हुनै बाँकी रहेछ है। कलर सलर सबै पेन्ट गर्न सबै बाँकी नै रहेछ। यो चाहिँ झ्याल रहेछ, आँखी झ्याल, आँखी झ्याल हो। मेरो भदै प्रसन्न। यो चाहिँ माथि टपमा मन्दिर, यो चाहिँ टपको मन्दिर। यहाँनिर सबै त्रिशूल अनि ध्वजाका पताकाहरू होइन खादा रहेछ त्यहाँनिर लगाएको चाहिँ। यो भित्र केही राखेको रहेन, मन्दै रहेछ भनौँ न। अब ढोका रहेछ। आमा आमा मेरो पुकुले झन्डै लड्यो। यस्तो रहेछ ढोकामा चाहिँ। सरी सरी बेबी। चाहिँ थान रे यो चाहिँ। यहाँनिर चाहिँ घन्टी र त्रिशूलहरू चढाउँछन्।
ल आऊ छोरा आऊ, हामी उ त्यहाँ फोटो खिच्न जाने। पित यी सेल्फी स्टिक। लड्छ लड्छ, त्यहाँ भिड छ, भिड छ, भिड छ, हात समातेर हिँड्नुपर्छ यताबाट। कस्तो भनेको कस्तो बुझ्दैन, त्यहाँ भिड छ क्या, यताबाट आऊ।
अब हामी चिप्लेटी खेल्ने हो त्यहाँ त्यो ल मन्दिर माथि चाहिँ मन्दिर छ, मन्दिर माथि अलिकति माथि धेरै माथि त होइन। यो चाहिँ हाम्रो ताँबे डाँडाको चिप्लेटी खेल्ने ठाउँ कस्तो राम्रो छ। अब हामी चिप्लेटी खेल्ने हो। तल कोही खेल्दैछन्, अब म पनि खेल्ने हो चिप्लेटी।
तिमीलाई कपडा चेप्नलाई
तल चिप्लेटी खेल्दैछन्। उफ, मेरो छोरो पनि चिप्लेटी खेल्दैछ। वा कस्तो राम्रो, कस्तो राम्रो यो के भन्छ पनि कस्तो राम्रो, दुबो पनि कस्तो राम्रो। सबैजना अब चिप्लेटी खेल्नलाई रेडी हुँदैछन् यहाँनिर। मम्मी यिनी ल खेला छोरा, खेल खेल। मेरो छोरा नि खेल्दैछ यहाँ, चिप्लेटी खेल्दैछ।
फोटो खिच्यौ न, एकेम फोटो खिच्यौ त।
उफ, अनमोल, गङ्गा सबैजना तल चिप्लेटी खेलेर तल पुगिरहेछन्। सङ्गीता तिनीहरू सुन्दैनन्, हामीलाई चाहिँ छैन फल्याक।
म त यत्रै मलाई उहिले कुचाको कम्ती आपत गरेँ।
आउनुदेखि उता। गले।
थाहा छैन त्यो
खै यति टाढो छ कि त, यति टाढो।
तानो।
सास बढ। मुटु ढुकढुक।
अलि माथिबाट आउनु।
पछाडि
मजा आयो, मजा आ गया रे।
हिँडै जेठो भए गजब रमाइलो।
यो ब्याग बोको, यो ब्याग बोको।
हेर्नु।
हल्का बोबो आऊ ल।
रिता परेन।
उसको बाबुको लागि एउटा भिडियो बनाइदिउ न प्लिज।
रोसो ल्याऊ छोरा, ल्याऊ तिमीलाई। आऊ छोरा, आऊ। म बाँधिदिन्छु कि? बान्नु फिङ्कारिदिन्छु तै म। बेबीलाई।
ल छिटो। वेट भयो के हो के हो?
अघि त ठिकै भएको थियो।
अँ या त्यहाँ काँटी भएछ क्या भित्र, काँटीवाला रहेछ भित्र।
ए उठ्नु त ल, अब चाहिँ आउनु ल, अब आउनु त ल। कतिले कतिले कतिले।
ल है, 1 2 3।
हाम्रो जेठो बा पनि चिप्लेटी खेल्दै हुनुहुन्छ।
गाडी चढ्ने।
होला हौ।
ल छोरा,
किन मेरो यतातिर राख्यो है?
ल ल त्यतै राख। हजुर।
हट्नु, म आउँछु, म अगाडि जानु।
परहरू छेमीसँग
ल 1 2 3 ल।
तलसम्म। हिँड हिँड फुपू। मेरो फुपू पनि आउँदै हुनुहुन्छ।
छोरा आऊ। छोरा रागिलसँग पानी छैन।
अँ पिउने पानी छैन, नआउने। अब चाहिँ हामी सबै चिप्लेटी खेलेर घुमिवरी काँबे डाँडा सबै घुमेर खाजा खान लाग्दैछौँ।
ए कुकु मेको तिर्को चाहिँ आल्कल
खाजामा चाहिँ हाम्रो डिउ, स्प्राइट अनि चिउरा, दालमोट, चाउचाउ ल्याएर आएको छौँ आज।
ल भयो, गुट गुट पारेर उसलाई दिनु।
के थिएन ल?
यस्तै छ हाम्रो।
तिर्खा मेट्छ त, खानु नि छोरा।
चिसो छ, त्यही भएर चिउरा दालमोट मिठो हुन्छ भनेर यही लिएर आएको।
राई त आएन त।
आउँछ रागिल, कहाँ छ खोइ? रागिल आऊ, टाइगर आउँछ है, तल तल नजाऊ सबैजना। हजुर
खोइ क्या
को नि त, के कहाँ कहाँ छ हेर त।
मैले हालिदिएको होइन।
होइन त्यता खोज्नुपर्छ, कहीँ छैन भने त यतै।
ए गयो नि छोरा,
नेनेलाई तुम्झ्यो त्यो छोत्तै गरेर यहाँ चढाइरहेछ गङ्गाले।
खानु खानु ल, नपक्कै खानु।
यी
याब्रे गुब्रे होइन, आशा पाइपान कम लेखेछ।
हाम्रो सन्तानहरू।
याब्रे गुब्रे झिम सधैँ जान्छ।
न न फोहोरमा पकाउँगा धेरै।
ए
मामाले सङ्गीता पानी छैन, चिचा मोबाइल भयो सफा, अर्ग्यानिक अर्ग्यानिक। फेरि हुस्सु त आउनुभयो एकैछिनमा, म्याजिक भए जस्तो कहाँबाट आउँछ आउँछ बादल त। भर्खरै थिएन, भर्खरै आयो।
बादल। अब हामी सबै खान लागिरहेछौँ खाजा। अनमोल आफ्नै स्प्राइट ड्यु खाइरहेछ।
मम्मी।
दिदी कोही त गुइ त यहाँ के त?
बरामी।
हुन्छ मम्मी।
मम्मी बाह्र खोइ त यो दाराम धुम्बा।
ला
योहरू त भएन। यहाँ बस्नु।
केरा छ, केरा छ।
हो।
ए फलफुल पनि पो छ त साँच्चै, कता हो?
मम्मीलाई।
स्याउ केरा।
खोइ दिदी।
ल गुइरो खराब भएको थिए।
ए सङ्गीता यत्रो जम्बो ड्यु नै खान लागिरहेछ। यहाँ फुपू तातो पानी,
खोइ त खोइ भाइ।
अर्ग्यानिक अर्ग्यानिक, धुलो धुवा अर्ग्यानिक।
के छ प्लास्टिक पोलिथिनमा
मम्मी।
मिठो के अरे?
खै म यो चिसो खोइ खोइ जुना।
चिसो ड्यु खाऊ न।
ए
मेरो छोराको हालत यस्तो भएछ, काले न काले। हजुर ड्यु हेर ऊ त्यहाँ माग न।
ए यसमा नि हुन्छ ल ड्यु खानु।
अनु दादा त्यो सानो बोतलमा चाहिँ भाइलाई दिनुहोस् त। फलफुल छ, छन त छ, कता छ?
आउला। ल ल यहीँ खानु ल।
ल फोहोर जति चाहिँ एकदम पास झल्पे। हजुरको ए साँच्चै बोजूले कहाँ राख्नुभयो? बोजूलाई सोध्नुहोस् त।
यहाँ त
हजुर।
ड्यु सानो बोतल खोइ मम्मी? ल बेबीलाई नै दिएको छु भन्नुभयो बोजूले, कहाँ राख्नुभयो?
के पडक्क गर्यो नि, के पड्क्यो मोबाइल?
यसरी खाइरहेछन् सबैजना। बिचरा म मात्रै फोटोग्राफर खान पाएको छैन।
हात हेर्नु न, हात यहाँ।
मम्मी हात हेर्ने है।
अर्ग्यानिक ठेला पनि उठेछन् चिप्लेटी खेली खेली।
छोरो खाने? खाँदैन यसले।
गो गो भाइ एप्पल गो आयो माराम रि चक्कु थियो।
एको केम ल
दाइ।
खानु छोरो खानु।
यो चाहिँ हाम्रो ताबे डाँडाको चाहिँ चिप्लेटी खेल्ने ठाउँ, कस्तो रमाइलो छ। चिप्लेटी खेली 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 थाकिसक्यो हामी, थाकेर नि खाजा खाँदै खाइ पनि सक्न लागिसके। अझै पुगेन दुईजनालाई, अनमोल र रागीलाई पुगेन। अब हामी जान लागेको, बाई बाई ताबे डाँडा।